क्रस लाउनु भयो। यो चिनो यो बाटो जुन 30 फुटको लाई कायम गरेको छ, तर अहिले
अगाडिकोले काट्नुपर्ने धेरै देखिन्छ, त्यही मान्छेले बेचेको जग्गा
संवादले टुङ्गो लगाउनु।
नि त यहाँनिर त कति धेरै एक्सिडेन्ट हुन्छ नि त। ठिकै छ।
एकछिन यसो सिधा पार्नु त हो नि,
के गर्नुभएको?
चिन्ह लगाउने बाटो नापेको 17.6, 17.6 को आधी 8.8, 8.8, 8.9, 8.9,
यो चिनो लाउने
8.9, 8.9, 8.9।
यहाँ।
र दर्शक यहाँ मेयर हर्क साम्पाङले आफै यहाँ क्रस लाउनु भयो। यो चिनो यो बाटो जुन 30 फुटको लाई कायम गरेको छ, तर अहिले नाप्दा 17-22 फुटको मात्रै निस्किरहेछ। यहाँ 17 फुट मात्रै निस्कियो यहाँ अहिले भर्खर यो एन्ट्रीमा। भनेपछि यो सुरुमै बनाउँदाखेरि नै यो मापदण्ड अनुसार नगरेर मिचेर बनाएको ठाउँ हो यो शान्ती पथ लाइन। यहाँ विशेष गरी सबै धरानमा आउनेहरू सबै प्राय यही लाइनको होटल र गेस्ट हाउसमा बस्छ।
यो सारेर गर्दा हुन्छ नि त, एकछिन यसो सिधा पार्नु त हो नि,
के गर्नुभएको?
चिन्ह लगाउने बाटो नापेको
यो चिनो लाउने बाटो नापेको यहाँसम्म आउँछ बाटो।
सारेर मिल्छ नि त,
फेरि बनाइदिनुहुन्छ भने
ल क्रसले क्रस मेरो साहबले लाए जस्तै।
अब हामी तल्लोपट्टि जाउँ।
यो बाटो बढ्ने चाहिँ यहाँसम्म आयो।
पसलभित्रसम्म आइदो रहेछ त बाटो।
सानो बनायो,
यो बाटो दिएको हो। अहिले अगाडिले मिचे भन्नुहुन्छ, अगाडिले मिचेपछि त त्यो बाटो त घर अगाडि बनिहाल्छ नि, आफ्नो जग्गामा घर बनाएको होइन, तपाईँहरूले थाहा पाउनु भएको छैन, तर बेच्ने यहाँको पुरानो मान्छेलाई थाहा छ नि त सबै।
मिचेको होइन हौ, अहिले 30 फिटको नापेको क्या भरे
होइन, नाप्दा ठिक छ कि अगाडिकोले मिचे भन्नुहुन्छ, अगाडिकै जग्गा हो नि त यो बेचेको।
कहाँ मिचेको भनेको फेरि?
अगाडिकोले बाटो धेर काट्नु
सुन्नु न, ठुलो बाटो त्यहाँ चाहिँ अलिकति सानो बाटो होला भनेर भनेको क्या। अहिले के भन्नु यहाँ सुन्नु न,
हाम्रो अहिले त धरानमा यस्तो खालको स्प्रे आएको सबै कुरा लोकल क्या अब यो सबै।
दर्शकवृन्द नमस्ते, गुड मर्निङ। र यतिखेर हामी धरानको मुटु भानचोकमा छु र यतापट्टि यो बाटो जुन बढाउने कुरा छ त्यसको लागि आज मेयर हर्क साम्पाङज्यू लगायत वडा अध्यक्षज्यूहरू यता आउनु भएको छ। यो नाप जहाँ सुरु भइसकेको अवस्था छ। यो
एक्सिडेन्ट हुन्छ के हुन्छ,
ए बाटो सानो भएर धेरै एक्सिडेन्ट भएको पनि छ यो बाटोमा।
सानो भएर त छैन, पहिला यो बनिएको थिएन नि त, यहाँनिर त कति धेरै एक्सिडेन्ट हुन्छ नि त। ठिकै छ।
हस्, हजुरको परिचय?
हजुर, मेरो प्रज्ञा।
प्रज्ञा। र दर्शकवृन्द उहाँको सुनसरी ल्याब यो फार्मेसी र ल्याब रहेछ र उहाँको अनुसार पनि यो बाटोमा धेरै एक्सिडेन्ट भइसकेको अवस्था छ, किनभने यो बाटो मुख्य गरी सबै गेस्ट हाउस हुँदा र मेडिकलहरू हुँदा यो भानचोकको मुटुको तल हुँदा यसरी धेरै एक्सिडेन्ट हुने ठाउँ हो यो। त्यही भएर यो बाटो बढोस् भनेर यसरी आज मार्किङ गरेको अवस्था छ र यो भित्रसम्म मार्किङ गरेको अवस्था छ। र मेयर हर्क साम्पाङ आफै लागि परेका छन् यो शान्ती पथ लाइनलाई बढाउनुको लागि, यो बाटो बढाउनुको लागि। यसरी
अगाडिबाट पछाडि जग्गा बेच्दै गयो, घर बनाउनेले पछाडि बनाउँदै गयो।
यहाँसम्म, यहाँ यो माथि यहाँ
अलिक धेरै त्यहाँ धेरै।
अलिक ठुलो लाग्यो नि त।
यहाँ चाहिँ गोलो अलिक। त्यही छुवाउनु पर्दैन, भित्ताले
15 भित्तामा लगाउनु,
होइन त भुइँमा पनि होस्, भित्तामा।
दर्शक पनि यो पनि एउटा होटल को भित्रसम्म आइपुगेको अवस्था रहेछ।
ठिक छ, ठिक छ।
सरको घर यो?
राम्रो नि, होइन र?
राम्रो हो।
अलिक ठुलो लाग्यो नि।
यहाँ चाहिँ गोलो अलिक
त्यही खुवाउनु पर्दैन,
भित्तामा लगाइदिनु, भित्तामा लगाउनु।
होइन त भुइँमा पनि होस्, भित्तामा।
सिजु बाजेको पालोदेखिको चलिरहेको बाटो हो। अब नाप्दो कसैको केही छैन।
होइन, चिया चाहिँ पिउँदै गरौँ न त। अब
कसको पालादेखि गरे बाटो यो?
जिजु पालाको पालादेखि हो।
जिजु बाजे
बाजेको पालादेखि बाटो यो। यो नारायण भन्ने उहाँको घरवाला हो।
हजुर।
होइन, नारायणकोले खोल्दा बाटो हो, कम्पनीबाट बन्छ 84 वर्ष 85 वर्ष होइन। नारायणको पहिला खोलेको बाटो पिच सेन्टर भन्ने कहीँ कसैले सुनेको छैन। चल्दै आयो, चल्दैछ, त्यही हो।
कति सालमा खोलेको बाटो यो?
अहिले हालको मापदण्ड त कायम गरेको होला नि त नगर।
यहाँ नापौँ न, यहाँ खोइ यहाँ नापौँ त।
त्यो त हामीले कभरेज
कहाँ त नाप्ने कता छ हौ?
म जन्मिँदै खुलिरहेको थिएँ, कस्तो साल हो, म 60 वर्ष पुगिसकेँ।
ए, तपाईँ 60 वर्ष अगाडि थियो।
फिता कहाँ छ हौ?
अगाडि बाटो हो।
फिता कसले बोकेछ? रामजीले बोकेछ, रामजीले। फिता पनि के लुकाइ लुकाइ राखेको हौ?
कहिले खुलेको बाटो।
र यहाँ नगर प्रहरी लगायत सबैजनाले यसरी यसलाई नापतोल सुरु भइसकेको अवस्था छ।
कता चाहिँ कति, जस्तै यहाँ 22 छ, त्यहाँ 15 मात्रै थियो होइन? यो घर कसको अगाडि 22 भनेर लेखेको
अहिले त्यो लेख्नु जरुरत छैन। कहाँको लागि? होइन, नगर प्रमुख आफै स्वयं आउनु भएको छ, के को उहाँलाई सल्लाह गर्नु तपाईँले?
माल मेटेरियल त चाहियो नि त नि, हामीले व्यवस्था गर्नु परेन स्प्रेहरू।
त्यो त नगरले ल्याइहाल्छ त नि, नगर मेयरै आइसकेपछि तपाईँले एउटा
ल दर्शक, यहाँ मेयर हर्क साम्पाङजी आफै लागि परेको छ नि नगर प्रहरीसँग, यसरी नाप्दै हुनुहुन्छ यो बाटो। यो बाटो भान्चोकको मुनि हाइवेभित्रै यति सानो बाटो रहेछ यो।
यहाँ होला, यहाँ
21 हो।
जग्गा बेचेकैले अगाडिकोले हो, अनि घर त अगाडि सरिहाल्छ, पहिले नबनाउनु दिनु पर्थ्यो। अगाडिकैले बेचेको जग्गा हो नि त, खास मेन रोड
अगाडिकोले बेच्यो, अगाडिकोले सानो बनायो,
यो बाटो दिएको हो। अहिले अगाडिले मिचे भन्नुहुन्छ, अगाडिले मिचेपछि त त्यो बाटो त घर अगाडि बनिहाल्छ नि, आफ्नो जग्गामा घर बनाएको
मिचेको होइन हौ।
होइन, सानो बाटोबाट
होइन, तपाईँले थाहा पाउनु भएको छैन, तर बेच्ने यहाँको पुरानो मान्छेलाई थाहा छ नि त सबै।
अहिले 30 फिटको नापेको क्या भरे?
होइन, नाप्दा ठिक छ कि अगाडिकोले मिचे भन्छ, अगाडिकै जग्गा हो नि त यो बेचेर।
कहाँ मिचेको भनेको फेरि?
मिचेको भनेको छैन।
अगाडिकोले बाटो धेरै काट्नु
सुन्नु न, ठुलो बाटो सानो बाटोबाट मुक्त हौँ भन्ने कुरा हो।
त्यहाँ चाहिँ अलिकति चाहिँ जान्छ होला भनेर भनेको क्या।
अहिले केमा भयो? यहाँ सुन्नु न, यहाँ सुन्नु, नारायण भनेको उहाँको ससुरा।
केहीमा गएको
यो लाइन र गोविन्द रोड, तल सातको गोविन्द रोड सबै उहाँहरूकै हो।
अनि
यहाँदेखि उता परेसम्म उहाँहरूकै हो पहिला।
पहिला।
अब टुक्रा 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 गर्दै अगाडि आउनु भएको छ।
अनि देख्दा चाहिँ अगाडिकोले धेरै काट्नु पर्ने देखिन्छ। अगाडिकोले जग्गा बेचेर यहाँसम्म बाटो यो कसैले दिएको छ सोध्नुहोस्, यहाँको मान्छेलाई बसाएर सोध्नुहोस्।
ठिकै छ, बसेर गरौँ न, अहिले नगरौँ, अब बसौँ न।
ठिकै छ।
यहाँ माथिल्लोपट्टि सबै उहाँहरूकै हो पहिला।
अनि अगाडिकोले बाटो मिचे, अगाडिकोले काट्नु पर्ने धेरै देखिन्छ। त्यही मान्छेले बेचेको जग्गा हो।
संवादले टुङ्गो लगाउँ न, संवादले टुङ्गो लगाउँ।
ल ल ठिक छ ल। यो
यता पनि 15 नाप्नु पर्यो नि।
यहाँ पनि 15 नाप्नु पर्यो। 15 नाप्दा कहाँ पुग्छ?
उठ न, उठ, त्यसको सिधा उठ न, सिधा माथि उठ।
नमस्कार। नमस्कार। 15 15 30 को
यहाँ होला, यहाँ
होइन, यहाँ
21 हो।